सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामी फेरि आएका छौँ कक्षा 8 मा रहेको पाठ 10 मा जुन एउटा घटना भन्ने पाठ छ त्यसको हामीले वाचन गर्दैछौँ। एउटा घटना। विद्यालयका सबै विद्यार्थीहरू एकै खाले कहाँ हुन्छन् र, तर सबै विद्यार्थीहरू पढ्न भने विद्यालय पुग्छन्। सुरेश पनि दिनहुँ स्कुल जान्थ्यो। उसको चाख खेल र खेल्ने प्रक्रियामा थियो। ऊ पढ्नै नचाहने विद्यार्थी भने पक्कै थिएन। ऊ पढ्न सक्ने आफ्ना साथीहरूको राम्ररी तारिफ गर्थ्यो। तारिफ मतलब तपाईँको प्रशंसा। आफूले पढाइमा ध्यान दिन नसकेको कुरा साथीहरूका अघिल्तिर खुलस्त राख्थ्यो। सानैदेखि उसको रुचि र ध्यान खेलतिर थियो। रुचि भनेको आफ्नो इन्ट्रेस्ट, चाहना होइन। उसलाई थाहा नभएको कुनै खेलै थिएन। ऊ थरीथरीका खेलहरूका बारेमा जति कुरा गरे पनि थाक्दैनथ्यो। कुरै कुरामा ऊ भन्थ्यो, मलाई त दिनदिनै समय तालिका अनुसार उहीका उही विषयवस्तु पढ्न रमाइलो लाग्दैन। हरेक दिन एउटै विषयवस्तु पढ्न मन लाग्दैन भन्न खोजेको छ। दिनका दिन उही कुरा रटिरहनु जस्तो उराठ लाग्दो अरू केही हुन सक्दैन। साँच्चै पढाइमा पनि त खेल खेल्दा जस्तै रमाइलो हुने गरी पढ्न सिकाउने किताबहरू भएको भए कति प्रगति हुन्थ्यो होला। हगि यस्तो किन नभएको होला? वर्षभरि उही किताबहरूको एउटै झोला बोकी हिँड्नुभयो जस्तो दिक्क लाग्दो काम अरू के छ त? सुरेशले साथीहरूको बीचमा यस्तै प्रश्न गर्थ्यो। कसले? सुरेशले। तर ऊ झोलाका किताब बाहेक अर्को कुनै किताब भने पढ्दैनथ्यो। अनौठो कुरा के थियो भने उसको कुरा सुन्न बसेका सब उसका साथीहरू उसको कुरा सुनेर विरलै थाक्थे। विरल भनेको एकदम कमै थाक्थे, धेरै कम थाक्थे। ऊ कुनै पनि खेलको विषयमा सुन्नेहरू सबै लट्ठिने गरी रमाइलो पाराले घन्टौँसम्म बयान गर्न सक्थ्यो। लट्ठिने गर्ने भनेर सुनेको सुने गर्ने खालको एक ढाकले। विद्यालयका तर्फबाट खेल खेलेको भोलिपल्ट कुनै कक्षा खाली रह्यो भने ऊ खेलकै कुरा गर्थ्यो। साथीहरूका माझ रहेर खेलमा कसले कसरी राम्ररी खेल्यो अनि को कहाँ कसरी चुक्यो सबै कुराको बेली विस्तार गरिरहेको हुन्थ्यो। आज ऊ आफ्ना साथीहरूलाई सुनाइरहेको थियो, हिजो खेलमा विजयले खेलेको खेल साह्रै राम्रो थियो। उसका प्रहारहरू र करामतले गर्दा नै हाम्रो विद्यालय जित हात पार्न सकेको हो। उसको कुरा सुनिरहेको सुमनले सुरेशसँग सोधे, होइन सुरेश, विजयले त्यति टाढाबाट हानेर पनि कति राम्रो गोल गरेको, क्या अचम्म, यो उसले कसरी सकेको होला कि? हो, विजयको कुराको त कुरै नगरौँ, ऊ खेल्दा आफ्नो तन मन, तन भनेको शरीर मन सबै लगाएर खेल्छ। थाहा छ, हाम्रो फुटबल टिमको त ऊ गर्व हो, गर्व। कक्षामा पढ्दा पनि त ऊ सधैँ तन मन लगाएर पढ्छ। हामीले पनि विजयले जस्तै तन मन लगाएर ध्यान केन्द्रित गर्न सक्यौँ भने उसले जस्तै खेल र पढाइ दुवैमा प्रगति गर्न सकिहाल्छौँ नि। सुरेशको यस कुरामा सबैको सहमति भयो। सुरेशतिर फर्केर सुमनले फेरि भन्यो, तन मन दिन सक्यो भने खेलमा हाम्रो प्रगति हुँदै जान्छ। लगातार अभ्यास गर्दै रह्यो भने एकातिर आफू पक्का हुँदै गइन्छ भने अर्कोतिर नयाँ नयाँ दाउ सिक्दै गइन्छ। अब यो दाउ भनेको मौका अवसरहरू पाउन थालिन्छ। अनि फुटबल हान्दा त्यसैमा सम्पूर्ण शक्ति र ध्यान केन्द्रित गर्न सक्यौँ भने जता भन्यो त्यतै र जसरी चाह्यो त्यसरी नै हान्न सक्ने हुन्छौँ नि त। त्यसले उनीहरूले त्यस साल चलिरहेको ओलम्पिक खेलमा का विषयमा कुरा गरे। कुन कुन देशले कति स्वर्ण पदक जिते भन्ने बारे पनि छलफल गरे। कुरै कुरामा फुटबल खेलका विषयमा पनि उनीहरूले कुरा गरे। सुरेशले भावुक भएर बिचैमा भन्यो, हामी अहिले उहिले नै गाउँका नदी किनारतिर डुल्न जाँदा नदीका बग्रेट ढुङ्गा, अब यो बग्रेट भनेको तपाईँको के भन्न खोजिएको छ भन्दा अब यो जुन तपाईँको बग्रेट ढुङ्गा भनिएको छ, अब चुच्चे चुच्चे ढुङ्गा हुत्याएर धेरै बेरसम्म खेल्थ्यौँ होइन, ठुल्ठुला ढुङ्गाहरू सानातिना जति बग्रेट भनेको अब तपाईँको कस्तो भन्न सकिन्छ यसलाई चाहिँ भने अब खोलाले बगाएर ल्याई बगरमा फालिएको वस्तुहरू जस्तै अब ठुल्ठुला ढुङ्गाहरू हुन्छन्, कुनै कुनै सानसाना ढुङ्गा हुन्छन्, बगाएर ल्याएको ढुङ्गाहरूलाई बग्रेट भनिन्छ। बग्रेट ढुङ्गाहरू हुत्याएर धेरै बेरसम्म खेल्थ्यौँ। म त्यति बेला सबैलाई उछिन्थेँ। हामी उहिले ढुङ्गाहरू हातले हुत्याउँथ्यौँ, तर फुटबल त खुट्टाले पो खेल्नुपर्छ त। यो कुरा सुनिरहेको सबैले रमाइलो लाग्यो। त्यसै बेला चेतनले विद्यालयको चौरमा रहेको फुटबललाई भयभरको शक्ति निकालेर जोडले हिर्कायो। त्यसपछि केशवले को पालो आयो। उसले पनि फुटबलको चेतनको भन्दा पर पुर्यायो। खेलमा अरू पनि सामेल हुन थाले। सुरेशले साथीहरूको प्रतिस्पर्धात्मक भनेको प्रतिस्पर्धा, कम्पिटिसन, एकअर्का बिच प्रतिस्पर्धा, खेलको रमिता हेरिरहेको थियो। यतिकैमा विमलले सुरेशतिर फर्केर सोध्यो, सुरेश दाइ तपाईँ कति परसम्म पुग्छ होला, एकपल्ट देखाउनुहोस् न। त्यति बेलासम्ममा सुरेशभित्र एकजना खेलाडीको मनमा उर्लने क्षमता प्रदर्शन गर्ने चाहना पुरा पुरा चुलिसकेको थियो। चौरमा बसिरहेको सुरेश बिस्तारै उठ्यो र उसले शरीरको सम्पूर्ण बल लगाएर जोडले हान्यो। त्यसै बेला बल फुलको गमलामा ठोकिएर गमला फुटेको आवाज आयो। लौ, गमला फुटेको हो क्यारे भन्दै खेलमा संलग्न सबै केटाहरू त्यहाँबाट एकैपल्ट अलप भएन, अर्थात् बिलाए, भागे भए र कक्षा कोठाभित्र पसेर आआफ्नो ठाउँमा चनाखो भएर बसे। एकैछिनपछि एकजना शिक्षक उनीहरूको कक्षा कोठामा पस्नुभयो। सबै विद्यार्थीहरू अदबका साथ एकैपल्ट जराक जुरुक उठे। अब तपाईँको अदब भनेको मान मर्यादा साथ हामी जुन अनुशासन भनिन्छ साथ एकैपल्ट जराक जुरुक उठे। विद्यार्थीहरू बस्न नपाउँदै शिक्षकले सोध्नुभयो, मलाई लाग्छ तिमीहरूले पनि देखेकै होला उता कोठाको झ्याल बाहिर गमला फुटाइएको दृश्य, कि देखेको छैनौ कि कसो? विद्यार्थीहरू कसैले चुप पनि गरेन अथवा कोही पनि बोलेन। शिक्षकले फेरि भन्न थाल्नुभयो, अस्ति मात्र राखिएको 300 पर्ने ठुलो गमला आज फुट्यो। गमला तिमीहरूमध्येकै कसैले फुटाएको हुनुपर्छ। अहिले पनि कसैले केही नबोली सुनिरहे। त्यसपछि शिक्षक अलि गम्भीर भएर, अलि जेन्टल भएर, अलि ठुलो स्वरमा गम्भीर भएर, अलि सिरियस भएर देखिनुभयो र सोध्नुभयो, गमला फुटेको आवाज आउनुभन्दा अगाडि मैले बाहिर चौरमा केही केटाहरू देखेको थिएँ, ती तिमीहरू नै हो नि होइनौ? र यस बेला पनि कसैले केही बोलेनन्। त्यसपछि शिक्षकले भन्नुभयो, तिमीहरू कसैले नबोलेकाले फुटाल्ने काम एकैजनाबाट भए पनि मेरो विचारमा नयाँ गमला किन्नका लागि लाग्ने पैसा तिमीहरू सबैबाट दामासाहीले बिहोर्नुपर्छ। अब तपाईँको दामासाही भनेको सबैले बराबर तिर्नुपर्छ। यस पालि सबैले मुख खोले, हुन्छ हामी बिहोर्छौँ, आफ्ना सबै साथीहरूको गमलाका लागि लाग्ने खर्च बिहोर्छौँ भनेर भनेको सुनिरहेको सुरेशले अनुहारमा यति बेला साथीहरूप्रति कृतज्ञता भावहरू उर्लिएको प्रष्ट झल्की। कृतज्ञता भने कृतज्ञ भाव, thank you भन्ने एउटा खालको खुसीका साथ व्यक्त गरेको आभार, होइन? त्यसपछि उसले नम्र भएर भन्यो, गमला मेरै कारणले फुटेको हो, मैले हानेको बल सोझै गएर गमला फुटेको भने होइन, मैले फुटाउँछु भनेर फुटाएको त हुँदै होइन, मैले आफ्नो क्षमता र सिप प्रदर्शन गर्दा खोज्दा त्यसो हुन गएको, त्यसैले लाग्ने पैसा मैले बिहोर्नु पर्थ्यो, तर नयाँ गमला किन्न मसँग पैसा छैन। यति बेला उसको स्वर साह्रै मसिनो थियो। सुरेशका कुरा ध्यान दिएर सुनिरहनु भएको गुरुले प्रसन्न भएर भन्नुभयो, मलाई थाहा छ सुरेश एउटा राम्रो खेलाडी हो, त्यसैले ऊ अनुशासित छ। तिमीले स्वीकार्यौ, मलाई खुसी लाग्यो। गमला किन्न लाग्ने आधा खर्च म बेहोर्छु। विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ, तर अबदेखि यस्तो प्रदर्शन कुनै क्षति नहुने गरी होस्। यति भनिसकेपछि शिक्षक बाहिरिनु भयो। सबै विद्यार्थीहरू लामो सास छाडे। त्यति बेला सबै विद्यार्थीहरूको अनुहार गम्भीर देखिन्थ्यो भने सुरेशको अनुहार शिक्षक र आफ्ना साथीहरूप्रति कृतज्ञताको भाव झल्किरहेको थियो। निकै नै राम्रो पाठ या कथा भन्न सक्छौँ, जुन यो एउटा घटना भन्ने कक्षा 10 मा रहेको पाठ। र आजको लागि यति गरौँ। अर्को पाठ 11, 12 लगायतका पाठहरूको लागि हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि हामी बिदा माग्छौँ। हस्त, धन्यवाद।